ख्रीष्टको वचनले भन्छ हामी धर्मी छौँ। दाबी गर्नुहोस् बिहान बिहान उठेर, म धर्मी छु। त्यही भएर त्यो उपदेश 10:24 यसरी भन्छ, तपाईँले मेरो इच्छालाई चाहिँ पुरा गर्नुहुन्छ। आमेन। धर्मीजनको इच्छालाई चाहिँ उहाँले पुरा गर्नुहुन्छ। आमेन। तपाईँले बिहानै उठेर भन्नुहोस्, रोमी 5:9, तपाईँको रगतद्वारा म धर्मी भएको छु। आमेन। मेरो कामले होइन। आमेन। मैले गरेको कुराले होइन। आमेन। तपाईँले बिहान बिहान दाबी गर्नुपर्ने हुन्छ। आमेन। धर्मीजनको इच्छा चाहिँ नि परमेश्वरले पुरा गर्नुहुन्छ। आमेन। कोही बेला फेरि यस्तो पो हुन्छ, म त धर्मी छुइनँ भनेर पो हुन्छ फेरि। याद गर्नुहोस् है, कतिजनालाई नि शत्रुले यहाँनिर नै फेरि तँ कहाँ धर्मी छस् भन्छ। हेर्नुहोस् है, हाम्रो कामले नि हामी धर्मी ठहरिँदैन। बाइबलले भन्छ, जोनले गरेको कामले, जोनले कटेज प्रेयर आएर धर्मी भएको होइन है। आज यहाँनिर उठेर आराधना गरेर धर्मी भएको होइन। रोमी 5:9 पद पढौँ न। उहाँको रगतले पो हामी धर्मी ठहरेको छौँ त। आमेन। आमेन। बाई his blood, हाम्रो कामले होइन है प्रियहरू। तपाईँ फास्टिङ बसेर तपाईँ कहिले पनि धर्मी ठहरिनु हुँदैन। तपाईँ अनि हामी सुट लगाएर कहिले पनि धर्मी ठहरिँदैनौँ। तपाईँ मिठो बोलेर कहिले पनि धर्मी ठहरिनु हुँदैन। तर ख्रीष्टको वचनले स्पष्टता दिएको छ, तपाईँ चाहिँ नि उहाँको रगतमा जब विश्वास गर्नुहुन्छ भने ख्रीष्टको रगतले तपाईँ धर्मी ठहरिनु भएको छ। आमेन। आमेन। हामीले नि हरेक दिन नि शत्रुलाई देखाउनु पर्छ अनि भन्नुपर्छ, मेरो कामले होइन, म चाहिँ ख्रीष्टको रगतले। आमेन। म चाहिँ धर्मी हो। किन भन्दै गर्दाखेरि बाइबलले भन्छ, धर्मीजनको प्रार्थना चाहिँ, इच्छा चाहिँ कसले पुरा गर्नुहुन्छ अरे? उहाँले। त्यसले गर्दा गर्दाखेरि याद गर्नुहोस्, तपाईँले हरेक दिन तपाईँले देखाउनु पर्ने हुन्छ शत्रुलाई। धेरै पटक याद गर्नुहोस् है, तपाईँलाई नि कोही बेला आफूले आफूलाई एकदमै हिँड्दै गर्दै गर्दाखेरि एकदमै तुच्छ लाग्नु सक्छ है। म चाहिँ यसरी भन्छु, शत्रुले धेरै पटक झुक्क्याउँछ। गलाती 2:16 अझै स्पष्टता दिएको छ, व्यवस्थाको कामद्वारा मान्छे धर्मी ठहरिँदैन। तपाईँले के के गरेर धर्मी कहाँ ठहरिन्छ त? यीशु ख्रीष्टमाथिको विश्वासले, जुन दिन तपाईँ विश्वास गर्नुभयो नि यीशु ख्रीष्टलाई, तपाईँ धर्मी ठहरिनु भयो भनेर ख्रीष्टको वचनले दाबी गर्दछ। आमेन। यदि तपाईँको कामद्वारा तपाईँ धर्मी ठहरिने भने त कलवरी क्रुसमा उहाँ जानै पर्थेन नि भन्दैछ पावलले। किन जानु पर्थ्यो? जानै पर्थेन। यदि तपाईँ अनि हामीले गरेको कामले हामी धर्मी भएको भए त मण्डली। त्यही भएर याद गर्नुहोस् है, तपाईँ कति घन्टासम्म प्रार्थना गर्नुहुन्छ, तपाईँ गर्नुहोस्, तर प्रार्थनाले, तपाईँको जिआईले, कुनै कुराले पनि धर्मी ठहरिँदैन। ख्रीष्टको वचनले दाबी गरेको छ। तर धर्मी चाहिँ नि याद गर्नुहोस्, कलवरी क्रुसबाट बगिआएको रगतले। त्यही भएर याद गर्नुहोस्, तपाईँ हरेकजना धर्मी हुनुहुन्छ। आमेन। हामी धर्मी छौँ। आमेन। ख्रीष्टको वचनले भन्छ हामी धर्मी छौँ। दाबी गर्नुहोस् बिहान बिहान उठेर, म धर्मी छु। त्यस 10:24 यसरी भन्छ, धर्मीजनको इच्छालाई चाहिँ उहाँले पुरा गर्नुहुन्छ। आमेन।